उहाँ हुन् रमेश विश्नोई, जोधपुर निवासी। उहाँ 30 वर्षको हुनुहुन्छ। स्नातकसम्मको शिक्षा प्राप्त गर्नुभएको छ। जन्मैदेखि दुई हात छैनन्, तैपनि हौसलाले अरबौँ मानिसको मन जित्नु भएको छ। शारीरिक अपाङ्गताले कुनै पनि मानिस अपाङ्ग हुँदैन, बरु मनबाट अपाङ्ग हुनु हुँदैन। मानिसको अपाङ्ग सोच हुनु हुँदैन। मानिसले हरेक थोकमाथि विजय प्राप्त गर्न सक्छ। समस्याबाट हार मान्नुहुन्न। मानिसले हरेक कार्य गर्न सक्षम छ भन्ने प्रेरणा दिन्छ रमेश विश्नोईको यस भिडियोबाट। भगवान्ले पनि कस्तो कस्तो परीक्षा लिन्छ मित्रहरू। मानिस हात खुट्टा सबै थोक भएर पनि बहाना बनाउने गर्दछन्, काम गर्न सक्दिनँ भनेर भन्छन्। तर हेर्नुहोस् त, दुवै हात छैनन्, खुट्टाले नै सबै काम गर्नु परेको छ। कपडा फुकालिरहेका छन् रमेश विश्नोई, नुहाइरहेका छन्, दाँत माझिरहेका छन्, सबै कार्य गरिरहेका छन्। खुट्टाले नै लेखेर उनले स्नातक तह उत्तीर्ण गरेका छन्। अझै उनको सपना त अफिसर बन्ने पो छ मित्रहरू। त्यसैले हरेक थोकबाट भाग्नुहुन्न, समस्याबाट डराउनुहुन्न, हरेक कार्यलाई सङ्घर्ष मार्फत सफल पार्न सकिन्छ भन्ने प्रेरणा यस भिडियोले दिन्छ। रमेश विश्नोईका हरेक कार्यलाई सलाम। भगवान्ले उनलाई अझै सक्षम बन्नका लागि तागत दिउन्, भगवान्लाई यही सलाम छ। इच्छा शक्ति र आत्मविश्वास छ भने यस संसारको हरेक काम सम्भव छ। यो भिडियोलाई हेरेर मेरो आँखा रसायो मित्रहरू।